हेलो गाइज, हामी यतिखेर यो हुकाम रिसलाबाट हाम्रो माथि गोठको यात्रा, के भन्छ पाटन के लेक, खुरुलको लेकको यात्राको लागि जाँदैछौँ। बाँकी हामी फेरि देखाउँदै जानेछौँ अहिलेलाई है त। अन्तमा हामी चाहिँ झन्डै झन्डै गन्तव्यको एक घन्टा पर आइपुग्यौँ। यहाँनिर चाहिँ अब चिसो भएर हैरान भएको छ, तर हामी हिँड्दा हिँड्दा गर्मीले गर्दाखेरि खासै त्यस्तो महसुस भएको छैन। रमाइलो वातावरण देखिरहेको छ।
त्यहाँ च्याउ भेटाएर एकदम
खुसी हाली।
अलि कति भेट्छौँ कति सर तल नपुग्दासम्म च्याउ पहिले।
हेरिरहेको छौँ है। त्यो सर त्यहाँ हुनुहुन्छ च्याउको पर्खाइमा।
ओ नो सो।
ल अरे हामी अन्तमा एउटा चाहिँ पाटन आइपुगेका छौँ, जहाँ चाहिँ गाई गोरु भैँसीहरू टन्न छन् र यहाँनिर चाहिँ मान्छे बस्ने टहरो छ, तर गाई भैँसीहरू चाहिँ यहीँ बाहिरै बस्ने गरेको, यही चिसोमा आफ्नो आफ्नो ठाउँमा बस्ने गर्ने भन्ने चाहिँ सुन्न पाइयो। अहिले हुस्सु र बादलले गर्दाखेरि बाहिरको सिन केही देखिएको छैन। भोलि अर्को भिडियोमा चाहिँ देखाउनेछु। गाइज, हामी अहिले चाहिँ बिहानको समयमा माथि लेकतिर, बुकी लेकतिर घुम्न जाँदैछौँ। पारी देखिने त्यो सिन चाहिँ पेल्मा हो। पेल्माको सिन कति दामी देखिएको छ यहाँबाट। मैगोड चाहिँ यता तल छ, अनि त्यो पारी हाम्रो यो बुकीको यार्सा गुम्बा खोज्ने डाँडाहरू हुन्। अब अहिले चाहिँ पानी पर्न पर्न लागेको छ। केही समयपछि बादलले यो सिनहरू नदेखिने भएको हुनाले हामी बिहानै लेकमा गएर सबै सिनहरू हेर्ने, रमाइलो दृश्यहरू हेर्नको लागि जाँदैछौँ। वास्तवमा समुद्री सतहदेखि मेरो ख्यालमा 4000 मिटरको उचाइमा हामी पुग्नेवाला छौँ। जाडो अत्यधिक छ, पानी चिसो भएर खासै पानी छुन मन नलाग्ने अवस्था छ। यो साउनको महिनामा पनि यति चिसो छ कि एक सर यसरी ज्याकेट नलाएर हिँड्न सकिन्न। तपाईँले ब्याकग्राउन्डमा हामी बसेको भेटीगोठ देख्न सक्नुहुन्छ। रनमा, त्यो रन्माको गाउँ हो। पारी तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न प्रकारका ठाउँहरू र ठुला ठुला झरनाहरू। यहाँबाट क्याप्चर हुन नसके पनि त्यहाँ चाहिँ निकै ठुलो ठुला झरनाहरू देखिन्छ। यो रमाइलो दृश्यका साथ हामी अगाडि बढिरहेका छौँ। फेरि पनि तपाईँहरूलाई देखाउनेछौँ। यता माथितिर गाई भैँसीहरू चरिरहेको देख्न सक्नुहुन्छ। हामी त्योभन्दा पनि माथि जानेछौँ, त्यहाँको रमाइलो दृश्यहरू देखाउँदै अहिलेलाई।
चाहिँ दह रहेछ। दहको नाम के हो थाहा भएन, के हो सर?
दहको नाम चाहिँ थाहा भएन सर मलाई नि।
तर दह हेर्नुहोस्, यो हिउँदमा केही मात्रामा सानो हुने र बर्खामा चाहिँ ठुलो हुने भन्ने कुरा चाहिँ सुन्न पाइयो। गहिरो कति छ भन्ने कुरा चाहिँ थाहा भएन, तर चाहिँ दह मेरो ख्यालमा यो 100 मिटरको वर्ग क्षेत्रफल होला,
100 मिटर जति छ कि सर
क्षेत्रफल त्यति होला सर। यहाँबाट पुथा हिमालहरू जहाँ हामीले यार्सा गुम्बा खोज्न जाने गरिन्छ त्यो हिमालका टुप्पाहरू सबै देखिन्छ।
यहाँको। सुन्दर
सुन्दा पनि यहाँबाट देखिन्छ, तर अहिले चाहिँ यो कुहिरो बादलको कारणले गर्दा देखेको छैन। रमाइलो रमणीय दृश्य रुकुम पूर्व आउनुहोस्, स्वागत छ तपाईँहरूलाई। ठुलो खर्कलाई हेर्नुहोस्, हामी अहिले ठुलो खर्कमा आइपुगेका छौँ। अब केही समयपछि हामी अझ टुप्पामा जानेछौँ। रमाइलो दृश्य, रमणीय दृश्य रुकुम पूर्वको तपाईँ देख्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ पुथा उत्तरगङ्गा गाउँपालिकामा। रमाइलो दृश्यहरू छन् जहाँ यो ढोरबादल शिकार आरक्षित क्षेत्र पर्छ है। यो जति पनि देखिन्छ सबै ढोरबादल आरक्षित। हो यहाँ तल तालहरू पनि रहेछ ल, दुईवटा ताल देखियो। अहिले भिजिट गर्न जान्छौँ हामी यहाँबाट फर्किँदाखेरि। हेलो ब्रदर, नेटवर्क ल। टपमा आइसकेपछि यहाँबाट हामीले तल पिपलटुङ नयाँ बजार देख्न सकिन्छ। हेर्नुहोस्, रुकुम पूर्वको धेरैजसो भागहरू यहाँबाट देख्न सकिने रहेछ।
पहिरो त्यहाँ